हामी यो एक महिना विभिन्न साथीभाइहरूसित एक ठाउँमा आउने प्रक्रियामा भेटघाट जोडिने क्रम रहिरहेको थियो र आज चाहिँ केन्द्रीय नेतृत्व मञ्चमा केही साथीहरू अलरेडी हाम्रो एक दुई हप्ता अगाडि आइसक्नु भएको थियो समायोजन प्रक्रियाबाट र आज चाहिँ केन्द्रीय समितिमा म लगायत जस्तो म प्रकाश चन्द्र परियार उपाध्यक्ष, महासचिव रन्जु दर्शना, त्यस्तै गरेर प्रवक्ता आशुतोष प्रधान, धनेश थापा, सुरज प्रधान र नवराज थापा गरी 7 जना चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा हामीले भर्खरै शपथ ग्रहण पनि लिइसकेका छौँ। र हाम्रो यो एकीकरणमा आउँदै गर्दाको एउटा मूलभूत उद्देश्य चाहिँ के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब वैकल्पिक राजनीतिको मूलधारको पार्टी बन्दैछ। यसले जेनजीले गरेको आन्दोलनको म्यान्डेट सहित अब भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, बेथिति विरुद्ध आवाज उठाउने यो पहिलो दल बन्दै गर्दा विभिन्न समूह, व्यक्ति सबैजना चाहिँ एउटा साझा थलो राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने जुन हाम्रो निष्कर्ष थियो र त्यही अनुसारले हामी प्रक्रियामा आएको थियौँ र आज त्यो प्रक्रिया चाहिँ पुरा भएको जस्तो लागिरहेको छ। किनभने हामीले खोजिराखेका बालेन्द्रजी लगायत कुलमानजीको उज्यालो नेपाल पार्टी र भर्खरै प्रवक्ताज्यूले भन्नुभयो जस्तो भोलि अन्य समूहहरू पनि यसमा जोडिँदै गर्दा साँच्ची नै वैकल्पिक राजनीतिको केन्द्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ र यो केन्द्रमा हामी सबैजना अटाउन पाएको विगत 10 वर्षदेखि अभियान गर्ने साथीहरू पनि यही केन्द्रभित्र रहेर अब अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ। र मिडिया मार्फत हामी विवेकशील साझाबाट आएको साथीहरूकोबाट चाहिँ एउटा सामूहिक प्रतिबद्धता पनि के हो भन्दाखेरि यसलाई अझै सुदृढ बनाएर कसरी जाने र राजनीति लामो यात्रा हो, यो लामो यात्रामा हामी कसरी एउटा अर्को इँटा थपेर यसलाई अझ सशक्त, बलियो र लोकतान्त्रिक पार्टी बनाउने भन्ने हिसाबमा हामी काम गर्नेछौँ र यसका मूल्य मान्यतालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने नै हाम्रो प्रतिबद्धता छ र हामी सबैजना यसमा समाहित भएर अगाडि बढ्दैछौँ।
एकीकरण पछाडि विवेकशील साझाका नेताहरू वैकल्पिक राजनीतिमा दशकौँदेखि योगदान गरेका, लाभमा आधारित होइन योगदानमा आधारित राजनीति गर्न खोज्ने व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के शर्तमा ल्याएको थियो, उनीहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने जुन कौतूहल थियो, ती लिडरहरूलाई जसलाई काम खोजिरहेको छ, पार्टी निर्माण मात्रै होइन राष्ट्र निर्माणमा आफ्नो योगदान खोजिरहेका व्यक्तिहरूलाई एउटा मूल्याङ्कन प्रणालीबाट जुन आज पहिलो चरणबाट 7 जना नेताहरूलाई केन्द्रीय समितिमा ल्याइएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो केन्द्रीय समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। पार्टी एकीकरण, सहकार्य, ध्रुवीकरण अथवा चुनाव केन्द्रित भन्दा पनि बढी विवेकशील साझा पार्टीका नेताहरूले चाहिँ राष्ट्रिय समृद्धिको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता जस्ता शब्दहरू व्यवहारिक रूपमा कसरी अभ्यासमा ल्याउने, अब मुलुककै अस्मितामाथि प्रश्न भयो, चिन्ह खडा हुने सम्म अवस्था आयो भने अन्य दलहरूलाई समेत साथ लिएर यो देशको अस्तित्व कसरी संरक्षण गर्ने भन्ने सम्मका कुराहरूलाई हामीले बडो मेहनतका साथ, बडो संवेदनशीलताका साथ, बडो राष्ट्रप्रेमलाई सेन्टर बनाएर हामीले काम गर्नेछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। सामान्यतया यो मिल्नु भन्ने कुरा सजिलो कुरा छैन भनेर नेपाली राजनीतिमा भनिन्छ। मिल्नेको लजिक के हो भन्दा पहिले राष्ट्र, पहिले नेपाली जनता हो भन्दा सजिलो हुन्छ होला। मलाई आजको दिनमा मिडियामा एउटै कुरा चाहिँ भन्न मन लागेको छ कि विवेकशील साझा पार्टीले जुन सहकार्य, एकीकरण, ध्रुवीकरणको लागि राजमार्ग खोल्यो, यसरी खोल्यो र यसरी राष्ट्रिय सन्देश गयो। आज एउटा राष्ट्रिय आशाको केन्द्र बालेन्द्र शाह, राष्ट्रिय आशाका केन्द्र कुलमान घिसिङ, त्यो एउटा व्यक्तित्व पार्टी मात्रै थिएन, राष्ट्रिय समृद्धिको यात्राको लागि एउटा ठुलो अनुहार थियो। त्यो अनुहारलाई एकै ठाउँमा ल्याउने जुन प्रयास सभापतिज्यूबाट भयो, त्यहाँ वार्ता समितिबाट भयो, तलदेखि माथिसम्मका अगुवा साथीहरूबाट भयो, यसको मर्मलाई हामी मर्न दिँदैनौँ। यो लामो यात्रा हो, फास्ट फुड फास्ट डेथ भने जस्तै हामी चाहिँ अलिकति साँच्चै लामो यात्रामा विश्वास गर्छौँ। लामो यात्रामा कहिलेकाहीँ पार्टीका पदाधिकारीमाथि, पार्टीका नेतृत्वमाथि चौतर्फी आक्रमण भयो भने, चौतर्फी अन्याय भयो भने अथवा पार्टीलाई सिद्ध्याउने प्रयास भयो भने हामी एकजुट भएर त्यसलाई चिर्ने प्रयास गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता सत्प्रयासको जगमा हुन्छ। र अन्त्यमा यो 82को चुनाव जेनजीको रगतको जगमा बनेको सरकारले घोषणा गरेको छ। सरकारप्रति हामी सकारात्मक छौँ। समयमा निर्वाचन गरेर नागरिक सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार हस्तान्तरण गरेर विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको यात्रालाई सफल बनाउन नेपाली जनता जनार्दनलाई हार्दिक अपिल गर्दछु कि फेरि पनि हामीले यो चुनावलाई, यो जेनजीको रगतलाई र नेपाली जनताको विकास समृद्धिको सपनालाई आत्मसात गरेर परिणाम दिन सक्यौँ भने इतिहासमै जुन आशा जगाइएको छ त्यो आशामाथि कुठाराघात भयो भने हामी पनि दण्डित हुन्छौँ। हामी दण्डित हुन चाहँदैनौँ। कृपया जनता जनार्दन, हामीलाई दण्डित हुने कुनै छुट छैन। तपाईँहरूले नै हो हामीलाई विजयी बनाउने, जिम्मेवारी दिने। त्यसमा हामी बडो सुझबुझका साथ, कपटछनका साथ, जिम्मेवारीका साथ काम गर्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आजको केन्द्रीय समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय गण्डी।
भन्नलाई जुन यात्रा विवेकशील साझा पार्टीले तय गर्यो, त्यो यात्राको क्रममा मङ्सिर 14 गते जुन यो बृहत एकीकरणको मर्मलाई चाहिँ विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एकाग्र गरेर अगाडि बढ्यो, आज हामी सङ्घीय नेतृत्व मञ्चबाट छानिएर अथवा चुनिएर यस राष्ट्रिय स्वतन्त्र पार्टीले 7जना विवेकशील साझा पार्टीका नेताहरूलाई जुन चुनिएको छ केन्द्रीय सदस्यमा, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो यात्रा भनेको मिसन 151 उपसभापतिज्यूले भनिसक्नु भएको छ। मिसन 151 को यात्रामा हामी अगाडि बढिसकेको छौँ र जेनजी आन्दोलन पछिको जुन यो सुनौलो अवसर यो नेपाली जनताले हामीलाई दिएको छ, यसको भविष्य, देशको भविष्य र यो आन्दोलनको चाहिँ उद्देश्य मर्म बमोजिम अब हामी अगाडि बढ्नको लागि तत्पर छौँ र तयार छौँ भन्दै।
वैकल्पिक राजनीतिमा यो समाजलाई उद्यमशील बनाउनुपर्छ, यो समाजलाई भ्रष्टाचार मुक्त, सुशासन युक्त र यो अहिलेको जसरी यो परिपाटी समाजको यो चरित्र छ, यसलाई चाहिँ उद्यमशील समाज बनाइसकेपछि मात्र हामीले अलिकति परिवर्तनको महसुस गर्न सक्छौँ भनेर दिनरात नभनी वैकल्पिक राजनीतिमा खटिरहेको म एउटा युवा। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले हामी 7 जनालाई केन्द्रीय समितिमा मनोनित गरेकोमा म आफैलाई खुसी व्यक्त गर्छु र त्यस खुसीसँगै एउटा जिम्मेवारी बोध पनि लिएको छु। हिजोको भन्दा आज चाहिँ त्यो जिम्मेवारी बोध अझ पनि बढिरहेको छ। मलाई चाहिँ के लाग्छ भने पत्रकार मित्रहरू, कुनै पनि पार्टीको सङ्गठन बलियो हुनको लागि त्यो वडा तहबाट नै केन्द्रसम्म त्यो सङ्गठन चाहिँ सुदृढ बनाउनुपर्छ भन्ने मेरो विश्वास हो। त्यस कारणले मेरो प्रतिबद्धता आज यो केन्द्रीय समितिको सदस्य भइराख्दाखेरि मेरो एउटा प्रतिबद्धता के हो भने म केन्द्रीय समितिको सदस्य सँगैसँगै हरेक वडा वडा तहदेखि पार्टीलाई सुदृढ बनाएर अब आउने फागुन 21 मा चाहिँ 77वटा जिल्ला चाहिँ रास्वपाको किल्ला बनाउने मेरो इच्छा चाहना हो। त्यस कारणले यो जसरी चाहिँ यो समाजमा यो व्याप्त भ्रष्टाचार, व्याप्त बेरोजगारीले नै यो अहिलेको यो निर्वाचनलाई चाहिँ धेरै नै तपाईँको प्रेरित गरिरहेको छ, यसलाई चाहिँ अर्कोतर्फ लगिरहेको छ भन्ने मेरो विश्वास हो। त्यस कारणले हामी चाहिँ आज यो केन्द्रीय समितिबाट चाहिँ मनोनित भइराख्दाखेरि हाम्रो एउटा विश्वास के हो भने हामीले हरेक नागरिकलाई सूचीकृत बनाउने हो, अलिकति जनचेतना मूलक कार्यक्रमहरू गरेर चाहिँ रास्वपालाई फागुन 21 मा बहुमतको पार्टी बनाएर अघि नै पूर्व साथीले भनेको जस्तै 100 कम्तीमा पनि 138 सिट ल्याएर योपालि चाहिँ रास्वपालाई विजय गराउनुपर्छ भन्ने मलाई।
म धनेश थापा। वैकल्पिक राजनीतिक आन्दोलनमा लागेको पनि लगभग लगभग 10 वर्षभन्दा बढी भइसकेछ र लामो समयदेखि वैकल्पिक राजनीतिक आन्दोलनमा लागिरहँदा विभिन्न आरोह अवरोहहरू चाहिँ हामीले सिर्जना, हामीले त्यस्ता कुराहरूलाई चाहिँ महसुस गऱ्यौँ, देख्यौँ, भोग्यौँ र आजको दिनमा चाहिँ यहाँसम्म आइपुगेका छौँ। र विगत 5-7 वर्षदेखि हामीले हेर्ने हो भने विगत 5-7 वर्षमा विभिन्न खाले नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ खाले विचारहरूको ढङ्गले चाहिँ वैकल्पिक राजनीतिक आन्दोलनमा नयाँ नयाँ पार्टीहरू आइरहँदा पनि एउटा विवेकशील साझा पार्टीमा हामी लागेर चाहिँ यसलाई बचाउनुपर्छ, यसलाई काम गरेर अगाडि बढ्नुपर्छ भनिरहँदा हामी त्यसरी चाहिँ योभन्दा अगाडिको चुनावमा पनि म चाहिँ त्यहाँको उम्मेदवारको ढङ्गले काठमाडौँ क्षेत्रमा 2बाट उठेको थिएँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक आन्दोलनको मूल नेतृत्वमा आइरहँदा विवेकशील साझा पार्टीलाई हामीले हिजोको दिनमा बचाउनुपर्छ कि भनिराखिरहँदा हामी उम्मेदवार भइरहँदा आजको दिनमा हामीले के महसुस गऱ्यौँ भने हिजोको दिनमा विचारलाई चाहिँ हामीले बचाउनुपर्छ भनिरहँदा आजको दिनमा देशलाई नै बचाउनु पर्ने अवस्थाहरू सिर्जना भइरहँदा चाहिँ हामी सँगै चाहिँ किन एक ठाउँमा नआउने, विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आएर यो देशलाई बचाउने काममा चाहिँ हामी अग्रसर हुनुपर्छ र वैकल्पिक राजनीतिक आन्दोलनलाई जुन चारैतिरबाट घेराबन्दी भएको छ, चारैतिरबाट चाहिँ यसलाई चाहिँ आक्रमण भइरहेको छ। आजको दिनमा हाम्रो सभापतिज्यूलाई चाहिँ राजनीतिक प्रतिरोध साधिएको छ। यस ढङ्गले चाहिँ हाम्रो आन्दोलन कमजोर बनाउन खोजिएकोमा चाहिँ हामी समग्र ढङ्गले यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाएर हामी एकजुट भएर अबको निर्वाचनमा हामीले चाहिँ बहुमत ल्याएर यो राज्यलाई चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ। शान्ति समृद्धिको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ एकजना व्यक्ति चाहिँ सांसद बन्न, मन्त्री बन्न मात्रै हामी चाहिँ यहाँ आएको होइन कि यो देश निर्माण गर्नलाई चाहिँ हामी आएको हौँ र यो सत्ताको राजनीति मात्र होइन कि संस्कारको राजनीति र सोचको राजनीति चाहिँ हामीले चाहिँ यहाँ चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ एकीकरणमा चाहिँ हामी जोडिएका छौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिमा चाहिँ हामी जोडिरहँदा केन्द्रीय समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र जुन ढङ्गले हामीलाई जोड्नु भएको छ र हामी अब यसमा एक ढिक्का भएर यो पार्टीलाई अगाडि बढाउनु र यो देश निर्माण गर्न चाहिँ हामी चाहिँ कन्ट्रिब्युट गर्नेछौँ भन्ने चाहिँ।
म नवराज थापा। वैकल्पिक राजनीतिको विभिन्न बगैँचामा फुलेका फुलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मालामा गाँसिराखेको छ अहिले। यो चाहिँ हामी सबै वैकल्पिक सूत्रधारहरू एक हुन पाउँदा यो हरेक नेपालीलाई पनि गर्वको कुरा हो। म चाहिँ यो पार्टीमा किन जोडिँदैछु भने हरेक व्यक्ति बनेर हुँदैन, यो राज्य बन्नुपर्छ। राज्य पहिला बन्यो भने मात्र व्यक्ति हामी आफै बन्नेछौँ भन्ने एउटा मेरो दृढ सङ्कल्प रहेको छ। र अहिलेसम्म राज्यले गरेको काम चाहिँ राज्यले श्रम बेचेर वस्तु आयात गरिरहेछ, यसलाई पूर्ण रूपमा हामीले चाहिँ स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ र देशलाई समृद्धितर्फ लैजानुपर्छ भनेर चाहिँ म यहाँ जोइन भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मलाई यो केन्द्रीय समितिको सदस्यको भूमिका दिएको छ, म इमान्दारी साथ पुरा गर्नेछु। धन्यवाद।